ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी आज पनि रूपन्देही मणिग्रामबाट प्रस्तुत भइसकेको छु र आज पनि एउटा सपना फल लिएर आइसकेको छु। आजको विषयवस्तु रहेको छ अत्यन्तै महत्त्वपूर्ण सपना। यो सपना तपाईले इन्द्रधनुष सपनामा यदि इन्द्रधनुष देख्नुभयो भने के कस्तो हुन्छ, यसको संकेत के हो, कस्ता संकेतहरू मिल्दछन् यस्तो सपनामा देख्नुभयो भने र कस्तो अवस्थामा तपाईलाई भविष्यमा के हुनेवाला छ भने सपनामा इन्द्रधनुष देखिन थाल्छन्, इन्द्रधनुष देख्नुहुन्छ र इन्द्रधनुषको पनि देखिने पनि प्रकार हुन्छ, कस्तो किसिमको इन्द्रधनुष तपाईँले देखिरहनु भएको छ, कुन समयमा देख्नुभयो सपना, यी सबै कुराहरूको यहाँ विवरण म आज बताउन गइरहेको छु। आउनुहोस्, श्रवण गरौँ। हुन त सपना, हरेक सपना आफैमा अत्यन्तै महत्त्वपूर्ण बोकेको हुन्छ र एउटा सपनाको वैज्ञानिक कारण हुन्छ भने अर्को एउटा शास्त्रीय कारण हुन्छ। सपना शास्त्रको फलअनुसार, आध्यात्मिक दृष्टि अनुसारले यदि तपाईँले सपनामा इन्द्रधनुष देख्नुहुन्छ भने अवश्य पनि तपाईँको अब दुःखका दिनहरू गए, तपाईँलाई जीवनमा के नयाँ ठुलो एउटा परिवर्तन, एउटा नयाँ जीवनको एउटा नयाँ मोड आउनेवाला छ भनेर बुझ्न सक्नुहुनेछ। सपनामा इन्द्रधनुष देख्नु अत्यन्तै शुभ फल मानिएको छ र विशेष गरेर यदि तपाईँलाई केही नयाँ वैज्ञानिक कारण अनुसारले पनि तपाईँ जीवनमा हार खानुभएको छ, कतै केही परिवर्तन भएको छैन, जीवन एकनासको चलिरहेको छ भने अवश्य पनि जीवनमा तपाईँले एउटा नयाँ मोड, नयाँ परिवर्तन, केही न केही चेन्जिङ जीवनको लाइफमा तपाईँको चेन्जिङ हुने खालको एउटा कुनै वातावरण होस् या तपाईँको स्वभावमा होस् या तपाईँको घर गृहस्थमा, पारिवारिकमा या कुनै कतै स्थान परिवर्तनको योग तपाईँले यदि आउनेवाला छ, तपाईँले नयाँ ठाउँमा गएर अचानक नयाँ परिवर्तन गर्ने हुनुवाला हुनुहुन्छ या अचानक तपाईँको भाग्यमा जीवनमा रङ्गिन जीवन आउनेवाला छ, जीवन रङ्गिन हुनेवाला छ भने अवश्य पनि त जसरी इन्द्रधनुष रङ्गिन हुन्छ त्यस्तै गरी तपाईँको जीवनमा उज्यालो र रङ्गिनमय जीवन बनाइदिनेवाला छ भने अवश्य पनि तपाईँ यस्ता सपनाहरू देख्न थाल्नुहुन्छ। र सपना यस्तो सपना पटक पटक देख्न थाल्नुभयो भने त अत्यन्तै राम्रो मानिएको छ। र इन्द्रधनुष पनि तपाईँले ठक्क पूर्वपट्टि उज्यालो अवस्थामा, क्लियर अवस्थामा र चारैतिर हरियाली सिन राम्रो सिन छ, मौसम सफा छ र त्यस्तो इन्द्रधनुष देख्नुभएको छ भने अवश्य पनि तपाईँले कुनै पनि कामहरूको नयाँ आँट, नयाँ जिम्मेदारी केही गर्नुभएको छ भने पनि अवश्य पनि त्यसमा सफलता मिल्नेछ। र केही सोच्नु भएको छैन र अचानक यस्तो सपना देख्नुभयो भने पनि तपाईँको जीवनमा अचानक तपाईँको भविष्यमा एउटा जीवनशैलीमा नै अत्यन्तै ठुलो परिवर्तन आउने र एउटा जीवनमा प्रगति उन्नतिको समय त्यस्तो मोड बन्नेछ। तपाईँले व्यापारमा, जागिर पेसामा या कुनै पनि चिजमा एउटा सफलता मिल्नेछ भन्ने सङ्केत तपाईँले बुझ्न सक्नुहुनेछ। यो समग्रमा भन्नुपर्दा अत्यन्तै भाग्यशाली मान्छेहरूले र अचानक भाग्य चिट्टा पर्ने, अचानक भाग्यमा परिवर्तन आउने, अचानक जीवनमा खुसी, प्रगति उन्नति हुने खालको छ भने अवश्य पनि हजुरहरूले यस्ता सपना देख्नुहुनेछ। र सपना फल यदि तपाईँले बिहान पख सूर्योदयभन्दा यदि 1-2 घन्टा अगाडि यानि कि 4, 4:30, 5 बजीतिर तपाईँले सपना देख्नुभयो भने अवश्य पनि यस्ता सपनाहरू अत्यन्तै शीघ्र फल दिने खालका हुन्छन्। र सपना हरेकले देख्ने गर्छौँ, कतिले विश्वास लाग्छ, कतिलाई लाग्दैन। विश्वास लागे पनि नलागे पनि आफ्नो सपनामा कहीँ न केही चेतनामा देखिरहेका हुन्छन्, कतिले बिर्सिन्छौँ भने। र यतिलाई चासो तपाईँलाई यदि सपनामा चासो छ अथवा तपाईँलाई पनि सपनामा केही न केही देखियोस् भन्ने चाहनुहुन्छ, कुनै भविष्यमा आउने शुभ अशुभ घटनाहरूको बारेमा सपनाद्वारा थाहा पाउनु दिव्य दैवीय लक्षणहरू पनि एउटा जसको आत्मा शुद्ध छ, जसलाई केही न केही ईश्वरीय कृपा छ, त्यस्ता व्यक्तिहरूलाई मात्र सपनामा यस्ता सपनाहरू देखिने गर्दछन् र सपना पुग्ने गर्दछन्। र यदि तपाईँले पनि यस्तो चाहनुहुन्छ भने एउटा मन्त्र पनि छ, सपना शास्त्रमा बताइएको मन्त्र, अत्यन्तै यो महामाया, योगमाया आदिशक्तिको मन्त्र हो यो। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय भनेर यो मन्त्रलाई नित्य तपाईँले स्मरण गर्न सक्नुहुनेछ। सुत्ने बेलामा पनि तपाईँले कमसेकम 3 पटक भए पनि यो मन्त्र जपेर सुत्न सक्नुहुनेछ र विशेष कुनै दिन पारेर यसलाई सिद्ध पनि गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने अवश्य पनि तपाईँलाई पनि सपनामा भविष्यमा आउने घटनाहरू, शुभ अशुभ घटनाहरूको सङ्केत तपाईँले सपनाद्वारा प्राप्त गर्न सक्नुहुनेछ। र यस च्यानलबाट आजको बसाइलाई यति नै भन्दै बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानललाई यदि हजुरहरूले हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ अथवा नयाँ दर्शक हुनुहुन्छ अथवा सब्सक्राइब गर्न बिर्सनु भएको रहेछ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र यो भिडियो मन परेको खण्डमा आफन्तहरूमा आज यो भिडियो यदि जसलाई सपनामा विश्वास लाग्दैछ, सपनामा चासो छ, उहाँहरूलाई यो भिडियो पनि सेयर गरिदिनु होला। लाइक कमेन्ट र सेयर गरेर अवश्य पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ। र आफूले कुनै पनि प्रकारका अचम्मका त्यस्ता नयाँ सपनाहरू देख्नुभयो, त्यसको रहस्य बुझ्न सक्नु भएन भने अवश्य पनि कमेन्टद्वारा या फोन मार्फतद्वारा या अनलाइन मार्फत कुनै पनि माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ या आफ्नो कुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने अनलाइन मार्फत पनि आजकल धेरै कामहरू बनिरहेका छन्। अब अनलाइनको युग आएको छ, कम्प्युटरको युग आएको छ। अवश्य पनि तपाईँले यसको सदुपयोग गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएकै हुन्छु। र यदि फेसबुक, वाट्सएप कुनै पनि युट्युब मार्फत सम्पर्क गर्न चाहनुहुन्छ अनलाइन मार्फत भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।